नमस्कार भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन विषयको कक्षा 10 को एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गत पाठ 1 मानव संसाधन विकासको क्रियाकलाप अथवा एक्टिभिटिजको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। र हामीले यो विषयमा छलफल गर्नुभन्दा पहिला के बुझ्नु पर्यो भने हामीलाई किन प्रश्न सोध्ने, प्रश्न किन सोध्ने त, प्रश्न सोध्नुको कारण के हो त, प्रश्नले हाम्रो कुन क्षमतालाई परीक्षण गर्ने हो त, त्यस विषयमा जानकारी राख्नु आवश्यक हुन्छ। र हामीलाई यो इकाइबाट कस्ता किसिमका प्रश्नहरू सोधिनेछन्, ग्रिडले के भन्छ त, ग्रिडमा कस्तो किसिमको प्रश्नहरू सोध्ने भनेर उल्लेख गरिएको छ त, त्यो विषयमा जानकारी हुनु आवश्यक हुन्छ। यदि हामी यो विषयमा जानकारी भएन भने हामी यसलाई राम्रोसँग यसबाट हामीले राम्रोसँग गर्न सक्दैनौँ। त्यसैले विद्यार्थीको विभिन्न क्षमताहरू प्रदर्शन गर्नको निम्ति विद्यार्थीहरूले यो पाठ अध्ययन गरिसकेपछि, यो मानव संसाधन विकास पाठ अध्ययन गरिसकेपछि यसबाट के के कुरा सिक्न सक्छन् त, विद्यार्थीको कुन क्षमतामा विकास भयो त भन्ने कुरालाई चाहिँ ग्रिडले निर्धारण गरेको छ। र हामीलाई यो ग्रिडको पनि आवश्यक, ग्रिडको बारेमा पनि जानकारी राख्नु आवश्यक हुन्छ। र हामी चाहिँ यहाँ भाइ बहिनीहरू हामी यो उसमा हेरौँ, यो विभिन्न दक्षता र क्षमता परीक्षण गर्ने विधि यो सामाजिक अध्ययन विषयको मा जम्मा 4 किसिमको अध्ययन विधि छ। विद्यार्थीका विभिन्न दक्षता र क्षमता परीक्षण गर्ने विधि, त्यसमा एउटा छ ज्ञान र बोध, नलेज एन्ड अन्डरस्ट्यान्डिङ। यहाँ हेरौँ ज्ञान र बोध, यसले यो चाहिँ 31% अथवा 31% यसले अकुपाई गर्छ। त्यसै गरी सृजनात्मक, समालोचनात्मक सोचाइ तथा विश्लेषण, समस्या समाधान, यसले 36% ओगटेको छ। त्यसै गरी कार्यक्षमता, उपयोग, प्रयोगात्मक तथा खोजमूलक सिप, यसले 21% ओगटेको छ। त्यसै गरी मूल्य तथा अभिवृद्धि, भेल्यु एन्ड एटिच्युड, यसले 12% हिस्सा ओगटेको छ। र हामीलाई सामाजिक अध्ययन विषयको प्रश्नपत्र सोद्धाखेरि यदाकदा सुनिने गरिन्छ, प्रश्न एकदमै गाह्रो भयो, प्रश्न चाहिँ धेरै आफै लेख्नुपर्ने खालको आयो भन्ने किसिमको विभिन्न हामी सुन्ने गर्छौँ कहिलेकाहीँ। तर यसलाई सही तरिकाले बुझ्न सक्यो भने यसलाई हामी सजिलैसँग समाधान गर्न सक्छौँ। र अरू विषयमा जस्तो सोसल स्टडिजमा हुबहु किताबमा भए जस्तो जस्ताको तस्तै उत्तर लेख्ने किसिमका प्रश्नहरू कमै आउने गर्छन्। र ती प्रश्नहरूमा यो यहाँ हामीले अघि पनि हेऱ्यौँ, यहाँ फेरि एक चरण यहाँ हेरौँ। यो ज्ञान र बोध यो 31% यो चाहिँ प्राय हामीले पुस्तक पढेर पुस्तककै आधारमा लेखिने प्रकारको उत्तर हो। र त्यसै गरी सृजनात्मक र समालोचनात्मक सोचाइ तथा विश्लेषण र समस्या समाधान हामीले आफ्नो क्षमता त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। र अर्को कार्यक्षमता, उपयोग, प्रयोगात्मक र खोजमूलक सिप र मूल्य र अभिवृद्धि, यी भनेको हामीले आफै सोचेर आफै हाम्रो समाजलाई अध्ययन गरेर लेख्नुपर्ने कुराहरू बढी हुन्छ। र 31% मात्रै हाम्रो पुस्तकको हुबहु पुस्तकबाटै पुस्तक पढेर लेख्न सकिने किसिमको प्रश्नहरू सोधिने गरिन्छ परीक्षामा। त्यसले गर्दाखेरि हामीले अब यो एकाइ 1 र 2 लाई ग्रिडमा यहाँ हामी ग्रिडमा देखाइएको छ। ल भाइ बहिनीहरू, यहाँ मैले यो ग्रिडको हाम्रो एकाइ 1 र 2 को चाहिँ यहाँ मैले चार्ट पेपरमा लेखेर ल्याएको छु। र grid for unit 1 and 2 अथवा यसमा ज्ञान र बोध, यो ज्ञान र बोध अन्तर्गत पनि सामाजिक अध्ययन विषयमा 3 किसिमका प्रश्नहरू सोधिने गरिन्छ। एउटा धेरै छोटो, छोटो र लामो उत्तर आउने प्रश्नहरू। त्यसमध्ये यो एकाइ 1 र 2 को ग्रिड चाहिँ संयुक्त रूपमा ग्रिडमा संयुक्त रूपमा सोध्ने भनेर व्यवस्था गरिएको छ, जसले गर्दा युनिट 1 अथवा एकाइ 1बाट मात्रै कस्तो प्रश्न सोधिने भन्ने कुरा भन्दा पनि एकाइ 1 र 2 मध्येबाट जम्मा 4वटा प्रश्नहरू सोधिन्छ परीक्षामा। र ती प्रश्नहरू यो ज्ञान र बोध अन्तर्गत धेरै छोटो एक प्रश्न, अब यसमा चाहिँ परिभाषा लेख्ने, कुनै हामीले किताबमा भएको कुराहरू तथ्यहरू सोधिन सकिन्छ। धेरै छोटो एक अङ्कको एउटा प्रश्न सोधिन्छ। र छोटो ज्ञान र बोध यो पनि किताबमा आधारित भएका विषयवस्तुमा सोधिन्छ र हुबहु पढेको खण्डमा हामी सजिलैसँग यसको समाधान गर्न सक्छौँ। त्यो छोटो प्रश्न एउटा सोधिन्छ र 4 अङ्कको। त्यसै गरी सृजनात्मक, समालोचनात्मक सोचाइ तथा विश्लेषण र समस्या समाधानबाट यो विधाबाट हामी एउटा प्रश्न सोधिन्छ र छोटो प्रश्न 4 अङ्कको। त्यसै गरी कार्यक्षमता उपयोग, प्रयोगात्मक तथा खोजमूलक सिप, यसबाट प्रश्न सोधिने छैन परीक्षामा र ग्रिडले त्यसै भन्छ। त्यसपछि मूल्य तथा अभिवृद्धिबाट धेरै छोटो प्रश्न एक प्रश्न सोधिन्छ। यसरी यी प्रश्न सोद्धाखेरि पनि हाम्रो कस्तो क्षमता परीक्षण गर्ने हो त, प्रश्नले हाम्रो क्षमतालाई परीक्षण गर्छ। र यहाँ यो ज्ञान र बोधले हाम्रो ज्ञानको क्षमतालाई परीक्षण गर्छ। त्यसै गरी हामी यो दोस्रो छ, दोस्रो यो सृजनात्मक र समालोचनात्मक सोचाइ तथा विश्लेषण र समस्या समाधान भन्नाको मतलब के भने हामी कुनै पनि वस्तु, कुनै पनि प्रश्नको उत्तर लेख्दाखेरि सृजनात्मक उत्तर लेख्न सक्छौँ सक्दैनौँ, त्यसलाई समालोचनात्मक सोचाइ तथा विश्लेषण त्यसमा हामी देखाउन सक्छौँ सक्दैनौँ, समस्या दिएको छ भने त्यो समस्यालाई समाधान गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा त्यो हाम्रो क्षमतालाई यसले परीक्षण गर्छ। त्यसै गरी हामी प्रयोगात्मक कार्य गरिरहेका हुन्छौँ, नक्सा बनाउँछौँ, विभिन्न वृत्तचित्र अनि रेखाचित्रहरू निर्माण गर्छौँ, समय रेखा बनाउँछौँ। त्यसै गरी अन्य विभिन्न पत्र पत्रिकाको लागि लेखहरू लेख्छौँ। त्यस्तो कार्य गर्ने हाम्रो कार्यक्षमता यो उपयोग गर्ने अथवा प्रयोगात्मक तथा खोजमूलक सिप हामीसँग छ छैन त, त्यसलाई परीक्षण गर्न खोजिएको। र मूल्य र अभिवृद्धि भन्नाले चाहिँ एटिच्युड एन्ड भ्यालुज भन्छ। हाम्रो समाजमा भएका कुनै पनि विषयवस्तुको बारेमा हाम्रो ओपिनियन के हो त, हाम्रो धारणा के हो त। हामीले जब यो ग्रिड बुझ्यौँ हामीलाई सामाजिक अध्ययन विषयको प्रश्न गाह्रो हुँदैन, किनभने अरू विषयमा भन्दा हाम्रोमा चाहिँ हरेक विषयमा तपाईँ भाइ बहिनीहरूको, मेरो अथवा अरू सबै व्यक्तिको कुनै पनि विषयमा आफ्नो आफ्नो राय हुन्छ, आफ्नो आफ्नो धारणा हुन्छ र सबैको उत्तरमा पनि एकरूपता आउँदैन, उत्तर पनि सबैको फरक फरक किसिमको आउन सक्छ। र यो एटिच्युड भ्यालुज भनेको चाहिँ कुनै पनि समाजमा भएको विषयमा हाम्रो धारणा के हो त, त्यसलाई पनि यसले परीक्षण गर्छ। यसरी यो सामाजिक अध्ययन विषयमा 4 किसिमका प्रश्नहरू सोधिएको हुन्छ र त्यो 4 किसिमका प्रश्नहरूमध्ये पनि हामी आज एकाइ 1 को बारेमा चर्चा गर्दैछौँ। त्यहाँ 3 किसिमका प्रश्नहरू सोधिन्छ र हामी जब कस्तो किसिमको प्रश्न यसबाट परीक्षामा आउँछ त भन्ने कुरा हामीलाई थाहा भयो, अगाडि नै थाहा भयो भने हामी त्यसलाई चाहिँ सजिलैसँग गर्न सकिन्छ। तर परीक्षामा आउने प्रश्न मात्रै महत्त्वपूर्ण कुरा होइन, हामीमा सबै यो चारै किसिमको क्षमता हरेक पाठमा हामीले विकास गर्नु जरुरी छ। जस्तै यहाँ हामी हाम्रो यो एकाइमा यहाँ जम्मा 3 किसिमका यहाँ हेरौँ हामी बोर्डमा 3 किसिमका प्रश्नहरू त्यहाँ सोधिएको छ। एक पहिलो क्रियाकलाप, दोस्रो अभ्यास र तेस्रो सामुदायिक कार्य। अब यो क्रियाकलाप, अभ्यास र सामुदायिक कार्यमा हाम्रो यो सबै क्षमता, यो कार्यक्षमताको उपयोग र प्रयोगात्मक तथा खोजमूलक सिप पनि हामी यो क्रियाकलाप र सामुदायिक कार्यमा समावेश गरिएको छ। त्यसले गर्दाखेरि प्रश्नमा परीक्षामा के सोधिने भन्दा पनि हाम्रो हरेक क्षमतालाई यसले चाहिँ परीक्षण गरिरहेको छ कि छैन त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र क्रियाकलाप, यो क्रियाकलाप यहाँ हेरौँ भाइ बहिनीहरू, क्रियाकलाप अन्तर्गत यहाँ एउटा प्रश्न सोधिएको छ। शिक्षकको सहयोगमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकसँग छलफल गरेर तलका प्रश्नको उत्तर तयार पारी हाम्रो विद्यालयको मानव संसाधन शीर्षकमा एउटा छोटो लेख तयार पार्नुहोस् भनेको छ। र यसमा हामी यहाँ हेर्दै जाउँ र क्रियाकलापमा यो प्रश्न पनि यहाँ हामी हेर्न सक्छौँ। शिक्षकको सहयोगमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकसँग छलफल गरेर तलका प्रश्नहरूको उत्तर तयार पारी हाम्रो विद्यालयको मानव संसाधन विकास शीर्षकमा एउटा छोटो लेख तयार पार्नुहोस्। यहाँ अरू प्रश्नहरू छन्। प्रश्न नम्बर क मा छ, विद्यालयमा मानव संसाधन विकास भनेको के हो? खमा छ, विद्यालयमा मानव संसाधन विकास किन गर्नुपर्दछ? गमा छ, विद्यालयमा मानव संसाधन विकास गर्न कस्तो योजना बनाइएको छ? घमा विद्यालयलाई वरिपरिका विद्यालयभन्दा राम्रो पार्न भविष्यमा कस्तो जनशक्ति योजना बनाउनु पर्ला र किन? मानव संसाधन विकास योजना बनाउँदा विद्यालयमा के कस्ता चुनौती आउन सक्छन्, यी चुनौतीहरू सामना गर्ने उपायहरू के के हुन सक्छन्? ल, यो प्रश्न निकै लामो छ र यो चाहिँ व्यवहारिक पनि छ। हामी यो क्रियाकलाप भनेको हाम्रो समाजमा हामी समाजसँग नजिक रहेर गर्छौँ र यसमा हामीले हेर्नुपर्ने कुरा के छ भने हाम्रो विद्यालयको मानव संसाधन विकास शीर्षकमा एउटा छोटो लेख, अब यहाँ लेख भनिएको छ, लेख र निबन्धहरू चाहिँ उस्तै प्रकारका हुन्छन् र लेख लेख्दाखेरि के के कुरा आवश्यकता पर्दछ त भन्ने कुरा लेख लेख्नुभन्दा पहिला हामीलाई त्यो कुरा जानकारी हुनुपर्दछ। र यो लेख तयार गर्नको लागि के के कुरा चाहिन्छ त भन्दाखेरि चाहिँ हामी यहाँ हेरौँ। यो प्रश्न जुन अहिले सोधिएको प्रश्न छ यो चाहिँ प्रयोगात्मक र खोजमूलक प्रश्न हो। यसमा लेख अथवा निबन्ध लेख्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। लेख तथा निबन्ध तथा अन्य रचनाको शीर्षक दिनुपर्छ, पहिले शीर्षक हुनुपर्छ। दोस्रो, सामान्यतया यस्ता लेखहरू 200 देखि 300 सम्म शब्दहरू हुनुपर्दछ यस्ता लेखहरूमा। त्यसैगरी यो यस्तो लेख लेख्दाखेरि 5वटा अनुच्छेद अथवा 5वटा प्याराग्राफ बनाउनु पर्दछ। त्यसैगरी अब त्यो 5वटा प्याराग्राफमा 5वटा अनुच्छेदमा हामी के लेख्छौँ त भन्दा पहिलो अनुच्छेदमा यसरी लेख्यो भने राम्रो हुन्छ। प्रश्न, पहिला एउटा प्रश्न दिने, त्यो प्रश्नको जवाफ लेखेर त्यो विषयवस्तुसँगको त्यो प्रश्न अथवा भनाइ अथवा तथ्य आदिको प्रयोग गरेर सुरु गर्दा राम्रो हुन्छ। र त्यसमा परिभाषा र 3वटासम्म सारांश वाक्य बनाउने प्रयास गर्नुपर्छ। सुरुको पहिलो अनुच्छेदमा एउटा प्रश्नबाट उठान गरेर अथवा एउटा भनाइबाट उठान गरेर अथवा एउटा तथ्यबाट उठान गरेर त्यसमा त्यो प्रश्नको परिचय र त्यसमा त्यो प्रश्नमा हामी के के कुरा लेख्छौँ त, दोस्रो, तेस्रो र चौथो वाक्यमा लेख्ने कुराको सारांश त्यहाँ हुनुपर्छ पहिलो अनुच्छेदमा। त्यसैगरी दोस्रो अनुच्छेदमा पहिलो सारांश वाक्यको यहाँ छ, यहाँ हेरौँ, यो पहिलो सारांश वाक्यको विषयमा लेख्ने जुन तीनवटा हामी यहाँ अगाडि भनेका थियौँ, तीनवटासम्म सारांश वाक्य बनाउने। त्यसैगरी तेस्रो र चौथो अनुच्छेदमा दोस्रो र तेस्रो सारांश वाक्यको विषयमा लेख्ने। त्यसैगरी पाँचौँ अनुच्छेदमा आफ्नो लेखको सारांश लेख्ने। यसरी हामीले लेख अथवा निबन्ध लेख्दाखेरि चाहिँ यी कुराहरूमा ध्यान दिनुपर्छ। एक, लेख, निबन्ध तथा अन्य रचनाको शीर्षक दिनु पर्यो। अब यसलाई हामी तल मैले यसको यो क्रियाकलापको एउटा नमुना यहाँ तयार गरेर ल्याएको छु। यो नमुना यहाँ हामी हेरौँ। अब अघि हामीले पहिलो बुँदामा भनेका थियौँ यो कुनै पनि लेख लेख्दा त्यसको शीर्षकको आवश्यकता पर्दछ। यहाँ हेरौँ, यो शीर्षक हाम्रो विद्यालयको मानव संसाधन विकास भनेको त्यो हाम्रो लेखको शीर्षक भयो। शीर्षकपछि हामी एक लाइन छोडेर त्यसपछि हामी सुरु गर्छौँ। यहाँ मैले अघि भनेका थिएँ प्रश्नबाट सुरु गर्नुपर्दछ भनेर, यहाँ मैले त्यसरी सुरु गरेको छु, अथवा प्रश्नबाटै सुरु गर्नुपर्छ भन्ने छैन, कुनै तथ्य अथवा कुनै परिभाषाबाट सुरु गर्यो भने राम्रो हुन्छ। र विद्यालय हामी सबैको साझा घर होइन र अवश्य पनि यहाँ विभिन्न क्षेत्र तथा वर्गका विद्यार्थीहरू अध्ययन गर्दछन्। तिनीहरूलाई अध्ययन अध्यापनका निम्ति विभिन्न प्रकारका मानव संसाधनको आवश्यकता पर्दछ। कार्यालय सहयोगी, चौकीदार, प्रयोगशाला प्राविधिक, लेखापाल तथा विभिन्न विषयका विषय शिक्षक शिक्षिकाहरू नै विद्यालयमा उपलब्ध मानव संसाधन हुन्। अघि मैले भनेको थिएँ यो परिभाषा आउनुपर्छ। अब विद्यालय को मानव संसाधन भनेको को रहेछ त भन्ने कुराको यहाँ परिचय आयो। सहयोगी, चौकीदार, प्रयोगशाला प्राविधिक, लेखापाल तथा विभिन्न विषयका विज्ञ शिक्षक शिक्षिकाहरू नै विद्यालयमा उपलब्ध मानव संसाधन हुन्। यसले परिभाषा देखायो। त्यसपछि अघि मैले तीनवटा वाक्यांशको कुरा गरेका थिएँ। तीनवटा हामीले यसमा के लेख्ने हो त भन्ने कुरा यहाँ हामी यहाँ देख्न सक्छौँ। यी मानव विकास संसाधनको आवश्यकता किन पर्छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यसका चुनौती एवं समाधानका विषयमा यो लेखमा चर्चा गरिनेछ। भन्नाको मतलब अघि मैले तीनवटा अंशको कुरा गरेका थिएँ। एउटा मानव संसाधनको आवश्यकता किन पर्छ, यसलाई कसरी व्यवस्थापन गरिन्छ र यसका चुनौती एवं समाधानका विषयहरूमा यो लेख चर्चा गरिनेछ। भन्नाले यसले के देखायो त भन्दा यहाँ हामी आगामी तीनवटा प्याराग्राफहरूमा, तीनवटा अनुच्छेदहरूमा एउटामा मानव संसाधनको आवश्यकता किन पर्छ भन्नेलाई हामी एउटा अनुच्छेदमा देखाउँछौँ। त्यसै गरी यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने अर्को अनुच्छेदमा देखाइन्छ र यसका चुनौती एवं समाधानका विषयहरू के के हुन् भन्ने यस लेखमा चाहिँ यसरी चर्चा गरिन्छ। र यसरी यो लेख रचना लेख्दाखेरि अथवा निबन्ध लेख्दाखेरि हामीले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। त्यसैपछि हामी दोस्रो अनुच्छेदमा जाउँ। यहाँ हामी त्यो अघि उठाएको कुराको बारेमा यहाँ चर्चा गरिएको छ। यहाँ चाहिँ विद्यालयमा मानव संसाधनको विकास किन गर्नुपर्दछ भन्ने कुरालाई चाहिँ यहाँ हामी यो लेखमा यहाँ पहिलो प्याराग्राफमा यसमा चर्चा गरिएको छ। र सर्वप्रथम मानव संसाधनको आवश्यकताका बारेमा चर्चा गरौँ। विद्यालय व्यक्ति, समाज र देशको भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने संस्था हो। यहाँबाट उत्पादित विद्यार्थीहरू सक्षम भई गाउँ, समाज र राष्ट्रका वाहक बन्न सकेमा मात्र देशले विकासको फड्को मार्न सक्छ। त्यसैले विद्यालयमा उपलब्ध मानव संसाधन दक्ष एवं आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध हुनु आवश्यक छ। तब मात्र विद्यालयबाट उत्पादित विद्यार्थीहरू समाज र राष्ट्रका संवाहक बन्न सक्दछन्। यसरी हामी यहाँ एउटा विद्यालय मानव संसाधनको विकास किन गर्नुपर्छ भन्ने कुरा यसमा आयो। त्यसै गरी तेस्रो प्याराग्राफमा जाउँ। यहाँ चाहिँ विद्यालयमा मानव संसाधन विकासलाई कस्तो योजना बनाउनुपर्छ भन्ने कुरा छ। यस प्रकार विद्यालयमा उपलब्ध मानव संसाधनलाई विभिन्न तालिमहरूमा सहभागी गराएर, समय सापेक्ष प्राविधिक ज्ञान दिलाएर, उच्च शिक्षाका अवसर प्रदान गरेर, देश र समाजप्रति उत्तरदायित्व बोध गराउँदै सक्षम र कार्यकुशलताले भरिपूर्ण मानव संसाधनको विकास गर्न सकिन्छ। यसरी यो अर्को पक्ष पनि यहाँ समावेश भयो। त्यसै गरी अब चौथो प्याराग्राफमा हामी यहाँ एउटा प्रश्न छ, जनशक्तिको भविष्यमा कस्तो किसिमको जनशक्ति को आवश्यकता पर्दछ भन्ने कुरालाई यहाँ उल्लेख गरिएको छ। यहाँ हाम्रो विद्यालय वरिपरि रहेका अन्य विद्यालयभन्दा हाम्रो विद्यालय, यहाँ एउटा प्रश्न छ, हाम्रो विद्यालयलाई वरिपरिका विद्यालयभन्दा राम्रो पार्न भविष्यमा कस्तो जनशक्तिको योजना बनाउनु पर्ला भन्ने कुरालाई यहाँ उल्लेख गरिएको छ। त्यहाँ हाम्रो विद्यालय वरिपरि रहेका अन्य विद्यालयहरूभन्दा हाम्रो विद्यालयलाई फरक, गुणस्तरीय एवं देश र समाजको माग अनुसारको कार्य गर्न सक्ने सक्षम जनशक्ति उत्पादन गर्ने सम्मानित संस्थाको रूपमा विकास गर्नको निम्ति शिक्षक कर्मचारीलाई तालिम, प्रयोगशालाको स्थापना, स्रोतयुक्त पुस्तकालयको स्थापना, प्रयोगात्मक र प्राविधिक सामग्रीको प्रयोग, कम्प्युटर शिक्षाको लागि आवश्यक पूर्वाधारहरूको निर्माण गर्नु जरुरी छ। यो कुरा चाहिँ यसमा आउँछ। र अन्तिममा अघि नै मैले भाइ बहिनीहरूलाई अघि नै भनेको थिएँ र अन्त्यमा चाहिँ यो हामी लेखको सारांश यहाँ हामी उल्लेख गर्छौँ र यसमा लेखको सारांश प्रस्तुत गरिएको छ। माथि उल्लेख भए जस्ता पूर्वाधारहरू निर्माण गर्नका लागि स्रोत, साधन र पुँजी अपरिहार्य आवश्यकता हुन्, जुन कुरा हामीलाई सजिलै प्राप्त हुन सक्दैन। यसका निम्ति स्थानीय व्यक्तिहरू, पूर्व विद्यार्थी, विदेशमा बसोबास गर्ने व्यक्तिहरू, स्थानीय सरकार, अहिले भर्खरै चुनाव भएको छ तीनवटा क्षेत्रमा, तीनवटा प्रोभिन्सेसमा, तीनवटा राज्यमा चुनाव भएको छ र चुनावले स्थानीय सरकार गठन गरेको छ। यो स्थानीय सरकार शिक्षा मन्त्रालयको सहयोग जुटाई, सहभागिता जुटाई उपयुक्त चुनौतीहरूको समाधान गर्न सकिन्छ। ती हाम्रा समस्या छन् र विद्यालयलाई उच्च गुणस्तरीय बनाउनु छ। गुणस्तरीय बनाउनको लागि चाहिँ कसले सहयोग गर्ने भए त भनेर यहाँ हामी लेखेका छौँ। स्थानीय व्यक्तिहरू, अनि पूर्व विद्यार्थी, त्यसै विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरू, विदेशमा बसोबास गर्ने व्यक्तिहरू, स्थानीय सरकार र शिक्षा मन्त्रालयको समेत सहयोग र सहभागिता जुटाई उपयुक्त चुनौतीको समाधान गर्न सकिन्छ। यसरी हामीले एउटा लेख लेख्यौँ। अब यो लेख चाहिँ कसरी प्रश्न अनुसार हामीले यहाँ एउटा अन्तिममा एउटा नोट पनि लेख्नुपर्छ। यो लेख विषय शिक्षक, प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँगको कुराकानीको आधारमा तयार गरिएको हो। यसरी हामी यो लेखको भूमिका कुन सन्दर्भमा लेखिएको त भन्ने कुरालाई यसरी अन्त्यमा प्रस्तुत गर्नुपर्ने हुन्छ। र अघि नै मैले भनेको थिएँ, यस्तो लेख लेख्दाखेरि लामो प्रश्नको उत्तरमा हामी लेख्ने गर्छौँ र यस्तो लेख लेख्दा कम्तीमा 200 देखि 300 शब्दसम्ममा लेख्नुपर्छ भनेर मैले भनेको थिएँ र यो लेख हाम्रो 284 शब्दमा लेखिएको छ। यसरी नै भाइ बहिनीहरूले यस्तो प्रकारको, यस्तो प्रकृतिको लेख लेख्दाखेरि चाहिँ यो जुन प्रयोगात्मक तथा खोजमूलक किसिमको लेख लेख्दाखेरि चाहिँ यी कुराहरूलाई अघि मैले भनेका कुराहरूलाई ध्यान दिनुपर्दछ। अब त्यसै गरी अब हामीले दोस्रो स्टेप, यसको दोस्रो स्टेपमा जाउँ। दोस्रोमा अभ्यास छ। अब मैले अभ्यासको हुबहु यो अभ्यासको बारेमा त म चर्चा गर्दिनँ। हरेक प्रश्नको उत्तर यो सामान्य उत्तरहरू भाइ बहिनी आफैहरूले आफैले गर्न सक्नुहुन्छ। र यसमा चाहिँ यो प्रश्न कस्तो किसिमको हो त अघि मैले यहाँ चर्चा गरेको थिएँ। यहाँ प्रश्नहरू चाहिँ यो चार किसिमको प्रश्नहरूमध्ये हाम्रो यो अभ्यासमा दिएका प्रश्नहरूलाई मैले यहाँ यसको यहाँ हेरौँ। यो ज्ञान र बोध, ज्ञान र बोध अन्तर्गत प्रश्न नम्बर 1 मानव संसाधन भनेको के हो, यस्तो प्रश्नलाई चाहिँ ज्ञान अथवा बोध योबाट लिएको हो। त्यसै गरी दोस्रो प्रश्न छ मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापनमा के फरक छ, यो प्रश्न पनि ज्ञान र बोध अन्तर्गतै पर्दछ। त्यसै गरी अर्को तेस्रो प्रश्न छ हाम्रो देशमा मानव संसाधनको विकास गर्न कस्तो योजना बनाइएको छ, यो चाहिँ तेस्रो प्रश्न यो पनि ज्ञान र बोध अन्तर्गतै पर्दछ। त्यसै गरी चौथो प्रश्नमा हेरौँ, हाम्रो देशलाई विकसित देशको तुलनामा पुर्याउन कस्तो जनशक्तिको योजना बनाउनु पर्ला भनेपछि यो समालोचनात्मक सोचाइ र तथा विश्लेषण र समस्या समाधान अन्तर्गत यो प्रश्न पर्दछ। यो हाम्रो यस्तो किसिमको क्षमता यसले परीक्षण गर्दछ। र तेस्रोमा त्यसै गरी अर्को पाँचौँ प्रश्न छ मानव संसाधन विकासमा आउन सक्ने चुनौतीलाई कसरी समाधान गर्न सकिन्छ, यो समस्या समाधान भन्ने छ। यो समस्या समाधान अन्तर्गत यो सृजनात्मक तथा यो दोस्रो वर्गको प्रश्न हो। यसरी हाम्रो अभ्यासमा सोधिएका पाँचवटा प्रश्नहरू दुई किसिमका प्रश्नहरू रहेछन्, हामीले यसरी बुझ्नु पर्यो। र यस्तो किसिमको प्रश्न हामीलाई यस्तो मात्रै प्रश्न यहाँको मात्रै जानेर हुँदैन। अघि नै हामीले ग्रिडमा अर्को कुरा पनि थाहा पायौँ, मूल्य तथा अभिवृद्धि यो यस अन्तर्गतका प्रश्नहरू पनि हामीले जान्नुपर्ने हुन्छ। त्यस्तो किसिमको प्रश्नहरू आयो भने पनि त्यसलाई हामीले सजिलैसँग त्यसलाई समाधान गर्न सक्नुपर्दछ। र यसरी यहाँ एउटा अलिकति अरूभन्दा अलि अरू प्रश्नहरूभन्दा अलिक फरक किसिमको एउटा प्रश्नको उत्तर कसरी लेख्ने भनेर यो अभ्यासको प्रश्नको उत्तर लेख्ने तरिका यहाँ मैले एउटा सानो उदाहरण यहाँ म दिएको छु। र यसको लागि चाहिँ यो अभ्यासमा जुन प्रश्न नम्बर ख छ, खमा हेर्नुहोस् भाइ बहिनीहरू, यो प्रश्न नम्बर ख को मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापनमा के फरक छ भन्ने जुन प्रश्न छ, यो प्रश्न फरक छुट्याउने किसिमको प्रश्नहरूको जवाफ लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा यहाँ छ। यो फरक छुट्याउने भन्ने प्रश्न दिएको छ। यो एकाइमा मात्र नभई अन्य अन्य एकाइका क्रियाकलाप तथा अभ्यासहरूमा यस्ता प्रश्नहरू सोध्न सकिनेछन्। र यी प्रश्नहरूको उत्तर लेख्दाखेरि कसरी हामी त्यसको जवाफ लेख्न सकिन्छ त भन्ने कुरा यहाँ मैले केही बुँदाहरू टिपोट गरेर ल्याएको छु। एकमा फरक छुट्याउने विषयलाई समेटेको एक अनुच्छेद लेख्नु पर्दछ। दुवै जस्तै भन्नाको मतलब यो मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन दुवै यो मानव संसाधन व्यवस्थापन र मानव संसाधन विकासको बारेमा एक अनुच्छेद लेख्नु पर्यो। त्यसैपछि फरक छुट्याउनु पर्ने विषयका लागि तालिका बनाउने, यसलाई चाहिँ तालिका बनाएर देखाउनु पर्दछ। त्यो अनुच्छेद पछाडि तालिका बनाएर देखाउँदा राम्रो हुन्छ। त्यसै गरी कम्तीमा 4 बुँदामा फरक लेख्ने, किनभने हाम्रो समयको पाबन्दीले गर्दा धेरै बुँदा भए पनि हामीले सीमित समयमा परीक्षामा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिलेदेखि नै हामी त्यसको तयारीको लागि चाहिँ 4 बुँदाभन्दा बढी लेख्यो भने हामीले समयले नभ्याउन सक्छ। त्यसै गरी एउटै विषयवस्तुलाई नदोहोऱ्याउने। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब एउटा प्रश्न सोध्यो विद्यार्थीहरूले चाहिँ शिक्षामा सुधार गर्ने कुनै 4वटा उपाय लेख्नुहोस् भनेर चाहिँ भन्यो भने चाहिँ एन्सर कस्तो किसिमको आउँछ भने विद्यालयको स्थापना गर्नु पर्यो, विश्वविद्यालयको स्थापना गर्नु पर्यो, प्रौढ शिक्षा दिनु पर्यो। त्यो प्रश्न उही छ, एउटै कुरो मात्रै, त्यो शिक्षा दिने कुरा मात्रै छ, अरू अरू कुराहरू त्यसको पूर्वाधार बनाउने कुराहरू समेटेन भने प्रश्नको सही जवाफ आउँदैन। अनि यातायातको विकास गर्न के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनि के अरे एउटै विषयमा मात्रै केन्द्रित भएर लेख्यो भने त्यसको चाहिँ सही अङ्क प्राप्त गर्न सकिँदैन, त्यसको जवाफ सही हुँदैन। त्यसैले एउटै विषयलाई दोहोऱ्याउनु नदोहोऱ्याइकन लेख्ने प्रयास गर्नुपर्दछ। यसको लागि मैले एउटा नमुना उत्तर चाहिँ यहाँ लेखेको छु। यहाँ हेरौँ भाइ बहिनीहरू, यो मानव संसाधन विकास र व्यवस्थापन एक अर्कासँग सम्बन्धित अन्तर सम्बन्धित विषयहरू हुन्। यिनीहरू बीचको भिन्नतालाई यसरी प्रस्तुत गरिएको छ। यसरी हामीले पहिला एकैचोटि तालिका बनाएर नलेखिकन त्योभन्दा अगाडि एउटा सानो अनुच्छेद लेखेर यसरी सुरु गर्दाखेरि राम्रो हुन्छ। र मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन यो दुईटाको पहिलो अङ्कमा हामी परिभाषा, मानव संसाधन विकासको परिभाषा यहाँ, त्यसै गरी मानव संसाधन व्यवस्थापनको परिभाषा यहाँ लेख्छौँ। त्यसै गरी मानव संसाधनको विकासको लागि गर्नुपर्ने कार्यहरू, मानव संसाधन के गरेर मानव संसाधनको विकास गर्न सकिन्छ त्यो कुरा यहाँ लेख्नु पर्यो। विभिन्न प्राविधिक शिक्षालयको स्थापना गर्ने अथवा विभिन्न शैक्षिक संस्थाहरूको स्थापना गर्ने अथवा विभिन्न सरकारले विभिन्न निकायहरूको स्थापना गर्ने, विभिन्न तालिमहरू प्रदान गर्ने भन्ने कुरा यहाँ आउँछ। त्यसै गरी मानव संसाधन व्यवस्थापनको लागि गर्नुपर्ने कार्य भनेको त्यो उत्पादित जनशक्तिलाई कहाँ लगाउने हो त, त्यो कुरा चाहिँ यसमा उल्लेख गर्नुपर्ने हुन्छ। मानव संसाधन व्यवस्थापनको लागि गर्नुपर्ने कार्यहरू त्यो कुरा यहाँ लेखिन्छ। त्यो उत्पादित विश्वविद्यालयबाट उत्पादन भएको जनशक्ति अथवा प्राविधिक शिक्षालयबाट अथवा कुनै तालिम दिएर उत्पादन भएको जनशक्तिले भोलि गएर कहाँ काम गर्ने हो त, त्यो कुरा चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो राष्ट्रमा मानव संसाधनको विकासको लागि भएका कार्यहरू यहाँ अलिकति अशुद्ध छ भाइ बहिनीहरू, सच्याएर हेरौँ। हाम्रो राष्ट्रमा मानव संसाधन विकासको लागि भएका कार्यहरू, हाम्रो देशमा चाहिँ के के भइरहेछ त, मानव संसाधन विकास गर्नलाई सरकारले के के गरिरहेको छ, कहाँ कहाँ कस्तो विद्यालय स्थापना गरेको छ अथवा विश्वविद्यालय स्थापना गरेको छ अथवा सिटिबिटी मार्फत कुनै तालिमहरू दिएको छ अथवा कुनै प्राविधिक शिक्षालय स्थापना गरेको छ, त्यो कुराहरू यहाँ लेख्दा राम्रो हुन्छ। त्यसै गरी अर्को त्यो उत्पादित जनशक्तिलाई हाम्रो राष्ट्रमा मानव संसाधनको व्यवस्थापनको लागि भएका कार्यहरू, मानव संसाधनको व्यवस्थापन, त्यो उत्पादित मानव संसाधन चाहिँ मानव संसाधनले कहाँ काम गरिरहेको छ त, तिनीहरूको फिल्ड कहाँ हो, अहिले पढिसकेर त्यो शिक्षा तालिम लिइसकेर त्यो मानव जनशक्ति कहाँ कहाँ काम गर्दैछ त भन्ने कुराहरू चाहिँ कुन कुन क्षेत्रलाई यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी मानव संसाधन विकासको उदाहरण अथवा मानव संसाधन विकासको एउटा उदाहरण यहाँ दिनु पर्यो, तर मानव संसाधन व्यवस्थापनको उदाहरण। र यसरी हामी चारवटा भागमा छुट्टा छुट्टै विधामा हामी यसरी फरक छुट्याउने प्रश्नको हामी यसरी जवाब दिन सक्छौँ। यो एउटा नमुना भयो। र त्यसै गरी हामी अन्य प्रश्नहरूको पनि जवाफ हामीले अगाडिको पाठमा चर्चा गर्दाखेरि पाइसकेका छौँ। यसरी हामी अर्को अन्तिममा अब हाम्रो सामुदायिक कार्य भन्ने छ र सामुदायिक कार्य को लागि चाहिँ मैले एउटा यहाँ नमुना तयार गरेर ल्याएको छु। हाम्रो अघि नै मैले भने यहाँ तीन किसिमको विधाहरू छ, एउटा क्रियाकलाप, अनि अभ्यास, दोस्रोमा अभ्यास, तेस्रोमा हाम्रो सामुदायिक कार्य। सामुदायिक कार्य पनि यसले हाम्रो प्रयोगात्मक क्षमता तथा खोजमूलक सिपको चाहिँ विकास गर्छ र हामीले जुनसुकै विषयको पनि अध्ययन गर्दा त्यो विषयमा हाम्रो समुदायमा के के भइरहेको छ त, त्यो मानव संसाधन विकास भन्ने हामी यो च्याप्टर यो हामी पढ्दाखेरि चाहिँ हाम्रो समुदायमा कसरी मानव संसाधन विकास भइरहेको छ, त्यहाँ के के समस्या छन् अथवा उत्पादन भएको मानव जनशक्तिले को व्यवस्थापन भएको छ छैन अथवा त्यसले रोजगार पाएको छ छैन, पाएको छ भने कुन फिल्डमा पाएको छ, ती कुराहरू हामीले जान्न आवश्यक हुन्छ। त्यसैको लागि यो प्रश्न यहाँ राखिएको सामुदायिक कार्य अन्तर्गत म यसको एउटा मोडेल तयार गरेर ल्याएको छु। भाइ बहिनीहरू यहाँ हेरौँ बोर्डमा। यहाँ हेरौँ भाइ बहिनीहरू, यो सामुदायिक कार्य अन्तर्गतको यो प्रश्न यहाँ पुस्तकमा दिएको छ। तपाईको समुदायमा कुन कुन पेसामा संलग्न व्यक्तिहरू कति कति सङ्ख्यामा रहेका छन्, समुदायको जनशक्ति र रोजगारी बीच कस्तो सम्बन्ध रहेको छ, कुन क्षेत्रमा जनशक्तिको कमी छ, अब के गर्नु पर्ला, समुदायका जान्ने बुझ्ने व्यक्तिसँग सोधेर प्रतिवेदन तयार गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। मैले यो प्रतिवेदन लेखन, यसबाट हामीले प्रतिवेदन लेखन शैली कसरी लेखिन्छ त प्रतिवेदन, त्यो प्रतिवेदन लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरालाई यहाँ मैले समेटेर यहाँ चार्ट पेपरमा देखाएको छु। अब भाइ बहिनीहरू यहाँ हेरौँ, सबैभन्दा यो प्रश्न यसमा सबैभन्दा पहिला यो सामुदायिक कार्यमा पहिला प्रतिवेदन लेख्दाखेरि शीर्षक चाहियो। प्रतिवेदनको के शीर्षक लेख्ने त भन्दा यो प्रश्नमा हाम्रो समुदायमा मानव संसाधन अथवा यही हुनुपर्छ भन्ने छैन, हाम्रो समुदायमा मानव संसाधन विकास पनि लेख्न सकिन्छ। यो एउटा यसको शीर्षक भयो। त्यसै गरी यो शीर्षकको बारेमा परिचय दिनु पर्यो। पहिलो विधा परिचय भनेको हाम्रो समुदायमा को को मानिसहरू चाहिँ कुन कुन किसिमको जनशक्तिहरू कुन कुन क्षेत्रमा कार्यरत छ त, कृषि क्षेत्रमा कस्तो जनशक्ति छ, शिक्षाको क्षेत्रमा कस्तो किसिमको जनशक्ति छ, व्यापार व्यवसायको क्षेत्रमा कस्तो किसिमको जनशक्ति छ, अथवा विभिन्न सहकारी संस्थाहरू आर्थिक गतिविधिहरू सञ्चालन गर्ने वित्तीय संस्थाहरूमा कस्तो किसिमको जनशक्ति छ भन्ने कुराको बारेमा हामी यहाँ छोटो परिचय दिन्छौँ। पहिला यो परिचय दिइसकेपछि दोस्रोमा उद्देश्य। उद्देश्य चाहिँ प्रश्नले निर्धारण गर्दछ र उद्देश्य कहिल्यै पनि धेरै लामो अथवा यो अनुच्छेदमा लेखिँदैन। उद्देश्य जहिल्यै पनि बुँदामा लेख्ने गरिन्छ र उद्देश्य लेख्दाखेरि चाहिँ त्यो प्रश्न या प्रश्न हेरौँ, यो प्रश्नमै भनिएको कुरा उद्देश्य त्यहीँबाट हामी लेख्नुपर्ने हुन्छ, प्रश्नले त्यसलाई किटानी गरेको हुन्छ। या जनशक्ति र रोजगारी बिचको सम्बन्ध पत्ता लगाउने, हाम्रो समुदायमा उत्पादित जनशक्तिले रोजगारी पाइरहेको छ कि छैन, त्यसको बिचमा कस्तो सम्बन्ध छ त्यो कुरा पत्ता लगाउने। दोस्रो, जनशक्तिको कमी भएको क्षेत्र पत्ता लगाउने, कहाँ चाहिँ हामीलाई खेतीपाती गर्नु छ, खेतीपातीको लागि प्राविधिक छैन, बाख्रा पालन गर्नु छ अनि हामीसँग डाक्टर छैन, बाख्रालाई भेटनरी डाक्टर छैन भने त्यस्तो प्राविधिकको अभाव कुन क्षेत्रमा कस्तो प्राविधिक अभाव छ त त्यो कुरा पत्ता लगाउने। दोस्रो, आवश्यक जनशक्ति उत्पादनको लागि सुझाव पेश गर्ने। यी तीनवटा कुरामा हाम्रो यो प्रतिवेदन लेखन चाहिँ केन्द्रित भएको छ। यो उद्देश्यले चाहिँ हामीले यहाँ के लेख्ने भन्ने कुरालाई निर्धारण गर्छ। अब हामीलाई सजिलै भइहाल्यो। यो उद्देश्यले यही कुरा हामी यहाँ तल आउँछ, अहिले म चर्चा गर्छु यसको बारेमा। त्यसपछि तेस्रो बुँदामा हामी तथ्याङ्क सङ्कलन विधि, हामीले यो विषयमा यो प्रश्नले सोधिएको विषयमा हाम्रो समुदायमा गएर खोज गर्दाखेरि चाहिँ के के कुरा चाहिँ कसरी खोज गऱ्यौँ त, दुई किसिमको विधि हुन्छ यो खोज गर्ने, अनुसन्धान तथ्याङ्क सङ्कलन गर्ने। एउटा प्राथमिक तथ्याङ्क सङ्कलन विधि भन्नाको मतलब हामी आफ्नै टोलमा गएर त्यहाँ बसोबास गर्ने मानिसहरू, विभिन्न क्षेत्रमा काम गर्ने मान्छेहरूलाई प्रश्न सोधेर त्यहाँको समस्याहरू चाहिँ हामी टिपोट गरेर लिएर आउँछौँ भने त्यसरी सङ्कलन गरिएको तथ्याङ्कलाई चाहिँ हामी प्राथमिक तथ्याङ्क सङ्कलन विधि भन्छौँ। त्यसै गरी दोस्रो माध्यमिक तथ्याङ्क सङ्कलन विधि भनेको चाहिँ हामीले कुनै किताब अध्ययन गरेर अथवा हामीले इन्टरनेटबाट अथवा अगाडि नै कसैले रिसर्च गरेर पत्ता लगाइदिएको कुराहरू चाहिँ हामी पढेर अर्कै स्रोतबाट थाहा पाउँछौँ त्यो हाम्रो गाउँको बारेमा भने त्यसलाई चाहिँ हामी माध्यमिक तथ्याङ्क सङ्कलन विधि भन्छौँ। र यो प्रश्नले माध्यमिक तथ्याङ्क सङ्कलन विधिलाई खासै फोकस गरेको छैन। यसले चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ समुदायको जनशक्तिको बारेमा चाहिँ आफै व्यक्तिहरूलाई सोधेर आफै सोधेर त्यसको जवाफ लिएर हामी यो प्रतिवेदन तयार गर्छौँ भनेपछि प्राथमिक सङ्कलन विधि चाहिँ बढी प्रभावकारी छ। त्यो बाहेक हामी नेटबाट अथवा अरू कुनै पुस्तक कसैले लेखेको छ भने त्यसको बारेमा पनि हामी यहाँ राख्न सक्छौँ यो माध्यमिक तथ्याङ्क सङ्कलन विधि। अब यो उद्देश्यले नै यो पत्ता लगाइएका कुरा र निष्कर्ष तथा सुझावलाई यसले यहाँ निर्क्योल गर्दछ। यहाँ हेरौँ भाइ बहिनीहरू, उद्देश्यमा के थियो भने जनशक्ति र रोजगारी बीचको सम्बन्ध पत्ता लगाउने भनेको यहाँ के पत्ता लगाउने त भोलि हाम्रो टोलमा, गाउँमा, समुदायमा गएर त्यहाँ सोधेर त्यहाँ चाहिँ जनशक्ति कस्तो कस्तो किसिमको छ, त्यो जनशक्तिले रोजगार पाएको छ छैन, रोजगार पाएको छ भने कसरी पाएको छ भन्ने कुरालाई यहाँ समावेश गरिन्छ। त्यसै गरी जनशक्तिको कमी भएको क्षेत्र, हाम्रो गाउँघरमा पोल्ट्री फार्मिङ गरेको छ, बी किपिङ छ अथवा कुखुरा पालेको छ अथवा मौरी पालन गरेको छ अथवा पशुपालन गरेको छ, माछा पालन गरेको छ अथवा पुष्प व्यवसाय गरेको छ अथवा विभिन्न किसिमका व्यवसायहरू गरिएको छ। त्यो व्यवसाय गर्दाखेरि मानिसहरूलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। कुखुरा पालेको छ, कुखुरालाई रोग लाग्यो, उपचार गर्नु के त, प्राविधिक मान्छे हामीसँग छैन भने त्यो चाहिँ अभाव भयो। यहाँ हाम्रो अब खेतीपाती बाली नाली लगाइराखेको छ, त्यहाँ रोग लाग्यो, त्यो रोगलाई चाहिँ निवारण गर्न कस्तो औषधि प्रयोग गर्ने भनेर हामीलाई सल्लाह दिने व्यक्ति छ छैन त, त्यो कुराहरू चाहिँ हामी यहाँ उल्लेख गर्छौँ। अनि त्यसै गरेर अन्त्यमा हामी आवश्यक जनशक्ति उत्पादनको लागि सुझाव पेश गर्ने, यो निष्कर्ष तथा सुझाव, यो निष्कर्ष तथा सुझावमा अन्त्यमा हामीले यिनै कुराहरूलाई भनेको यो जनशक्तिको सम्बन्धमा हामीले पत्ता लगाएको कुरा र जनशक्ति कमी भएको क्षेत्र र त्यसलाई अझ यो जनशक्तिलाई कसरी कस्तो किसिमको जनशक्ति उपलब्ध भयो भने चाहिँ हाम्रो गाउँ समुदायमा चाहिँ मानव संसाधनको विकास हुन्छ र गाउँघरमा चाहिँ विभिन्न किसिमका क्षेत्रमा कृषि, उद्योग, पर्यटन हरेक क्षेत्रमा विकास गर्न सकिन्छ भनेर ती कुराहरूको बारेमा चाहिँ हामीले आफ्नो राय सुझाव यहाँ पेश गर्न सक्छौँ। यसरी हामीले यो प्रतिवेदन लेख्ने तरिका हामी यहाँ सिक्यौँ। एकचोटि फेरि हेरौँ भाइ बहिनीहरू, यसमा पाँचवटा कुरा हुन्छ, यसलाई चाहिँ राम्ररी याद गर्नुपर्ने हुन्छ, किनभने यो पछि लामो उत्तर लेख्ने किसिमको प्रश्नमा चाहिँ यसरी लेखिन्छ। यसलाई चाहिँ सही तरिकाले लेख्यो भने मात्रै यसको सही मूल्याङ्कन हुन्छ। र यसका पाँचवटा भागहरू, एउटा पहिलो यो शीर्षक छुटाउनु भएन। त्यसपछि हामी एउटा प्याराग्राफ, एउटा लाइन छोडेर परिचय लेख्छौँ, परिचयलाई हामी प्याराग्राफमा लेख्छौँ जहिले पनि। त्यसै गरेर उद्देश्यलाई हामी बुँदामा लेख्छौँ। उद्देश्य चाहिँ धेरै बुँदामा हुँदैन, किनभने यसको उद्देश्यले सीमित हुन्छ र यसमा 2 वा 3 बुँदामा हामी लेख्ने गर्छौँ उद्देश्य। त्यसै गरेर तथ्याङ्क सङ्कलन विधि, अब यसलाई हामी प्रत्यक्ष रूपमा पनि लेख्न सक्छौँ। हामी अन्तर्वार्ता अथवा अवलोकन अथवा पुस्तक पत्र पत्रिकाको अध्ययन, पुस्तकको अध्ययन, लाइब्रेरीको अध्ययन अथवा इन्टरनेटबाट अध्ययन भनेर लेख्न पनि सकिन्छ, तर त्यो धेरै बुँदा हुन्छ। त्यसले गर्दा त्यसलाई समेटेर हामी प्राथमिक तथ्याङ्क सङ्कलन विधि भनेको चाहिँ हामी आफै गएर इन्टरभ्यू लिएर तयार गरिएको हो भने माध्यमिक तथ्याङ्क विधि भनेको चाहिँ विभिन्न बुकहरू विभिन्न सोर्सबाट हामी लिएको छ भने त्यसरी यो कुरा यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि पत्ता लगाइएका, हामीले कुनै विषय चाहिँ अध्ययन गर भनेपछि त्यो अध्ययनबाट के कुरा पत्ता लाग्यो त, ती प्रश्नले सोधिएको विषय चाहिँ हामी भोलि समुदायमा जाँदा त्यो विषयमा चाहिँ के कुरा पत्ता लाग्यो त भन्ने कुरालाई यहाँ हामी लेख्छौँ। र अन्तिममा त्यसको निष्कर्ष लेख्दै अब हामी जसले त्यसको बारेमा अध्ययन गर्यो, अध्ययन गर्ने व्यक्तिले चाहिँ को सुझाव के छ त, त्यो मानव संसाधन विकास गर्न के चाहिँ गर्नु पर्ला त, आफूलाई लागेको कुरा चाहिँ यहाँ लेखिन्छ। यसरी हामी यो प्रतिवेदन लेखन कार्य गर्न सकिन्छ। हस् त भाइ बहिनीहरू, आज हामी आजको कक्षा यत्तिकैमा सम्पन्न गर्दछौँ र फेरि अर्को कक्षामा भेट हुने नै छ। हस् त, धन्यवाद, नमस्ते।